मोबाइल हराइरहेको छ। अब हामी त्यसलाई एकछिनमा कल गर्छौँ, त्यसले प्रतिक्रिया चाहिँ के के दिन्छ सुनौँ, भेटिन्छ भेटिँदैन। अब त्यहाँ फोनै गरेर सोधौँ अनुष्का को रहेछ।
हेलो,
हजुर,
भन्नुहोस् त हजुर।
अनुष्का हजुरको को पर्नुहुन्छ?
अनुष्का
हजुर,
किन होला?
त्यसै मलाई यहाँ चाहिएको थियो, त्यही भएर मैले सोधेको हजुरलाई।
ए अनुष्का मेरो श्रीमती पर्छ हजुर।
हजुरको श्रीमती पर्नुहुन्छ?
हजुर
अनुष्का कुँवर होइन त?
हजुर,
अनुष्का के हो पुरै भनिदिनु त ना।
अनुष्का नै हो।
ए हजुर हजुर, ल ठिक छ। अनि अहिले हजुर ठ्याक्कै कता हुनुहुन्छ सर?
म अहिले उता के भन्छ महादेवतिर छु हजुर।
ल ठिक छ सर, मैले अब तपाईँलाई सिधा कुरो गर्नु पर्यो होइन सर?
हजुर हजुर
यो चाहिँ तपाईँले अहिले मैले फोन गरेको मोबाइल चाहिँ मेरो मोबाइल हो, हजुरले भेटाउनु भएको रहेछ होइन?
हजुर हजुर
अनुष्काजी मैले चिनिसकेँ, तपाईँको सबै डिटेल मैले निकालिसकेको छु। अनुष्का कुँवर हुनुहुँदो रहेछ, धादिङको हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
अनि त्यो मोबाइल चाहिँ हजुरले फिर्ता गरिदिए राम्रो हुन्छ। म लिन आउँ कि हजुरले मलाई फिर्ता गरिदिनुहुन्छ भनेर?
ए यता सुन्नु न,
हजुर भन्नुहोस् न।
त्यो के भन्छ मैले अस्ति पनि भने, अस्ति नै पनि के भन्छ अरे ऊ खोइ के के कुरो त गर्दै थियो उसले होइन।
हजुर हजुर,
अनि त्यसपछि ऊ लागेको रकम चाहिँ दियो भनेदेखिको दिने भन्ने कुरो गरेको थिएँ मैले। के भन् खोइ के पो भन्दै थियो मलाई भन्ने कुरो भनिरहेको थियो मलाई उसले।
लागेको रकम भन्दा तपाईँले यो मोबाइल कहाँबाट किनेको हो होइन, त्यही मोबाइल पसलमा हामीलाई पठाइदिनुहोस्, हामी त्योसँग कुरा गर्छौँ होइन।
हजुर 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 हजुर
यो किनकि यो हाम्रो हराएको मोबाइल हो, बक्सा हामीसँग छ होइन।
हजुर हजुर
सायद तपाईँलाई त्यो चोरले फसाएर तपाईँलाई बेचेको पनि हुनसक्छ होइन।
हजुर हजुर।
तपाईँले किनेको मान्छे चाहिँ हामीलाई भेटाइदिनु भयो भने तपाईँलाई अप्ठ्यारो नि पर्दैन होइन।
होइन, किनेको मान्छे भन्दा नि म चाहिँ यतातिर तलतिरको ऊ म चाहिँ तलतिरै गाडी चलाउँछु।
हजुर हजुर।
अनि त्यसपछि मैले चाहिँ बाफालाई भेटाएको थिएँ क्या, तिनीहरू त अब को यो 4 बजीतिर भेटाएको थिएँ मैले चाहिँ बाफा लिएर आउँदाखेरि।
ए हजुरले मोबाइल आफैले भेटाउनु भएको हो?
होइन होइन, बाफामा त्यो मान्छेहरू भेटाएको थिएँ मैले।
हजुर हजुर
अनि त्यसपछि ऊ अनि त्यहाँनिर किनबेच भयो। अनि त्यसपछि उसले अफ छ के के भन्ने कुरा गरेको थियो क्या।
हजुर हजुर
अनि त्यसपछि उसँग चाहिँ कति 1500मा किनेको थिएँ मैले।
हजुर
अनि त्यसपछि सोल्टीबाट ल्याएर 45, अनि त्यसपछि चार्ज गरेर हेर्दाखेरि चार्ज भएन।
हजुर
अनि नभएपछि तपाईँको अनि सोल्टोबाट त्यहाँ पसलमा हेराउँदाखेरि तपाईँको के भन्छ अरे खोइ वायर पानीमा परेर वायरिङ कि खोइ के के सर्ट भएको छ भनेर चाहिँ 3500 हो कि 4500 खोइ के कति लाग्छ भनेर अनि त्यहीँ फेर्न लागेको थिएँ मैले।
हजुर सर।
अनि त्यसपछि त्यतिकै चलाइ मात्रै गएको हो।
अब हजुरलाई अघि नै अस्ति नै मैले फोन गरेर मोबाइल फिर्ता दिनुहोस्, त्यो किनेको मान्छे भेटाइदिनुहोस् भन्दाखेरि तपाईँले मोबाइल सिम झिकेर फाल्नुभयो है। अनिखेर अहिले यतिखेर सिम हाल्नुभयो।
होइन होइन,
मैले तपाईँको गाउँको मान्छेलाई चिनिसकेको छु। तपाईँ अब कहीँ पनि उम्केर जान सक्नुहुन्न, किनकि गाउँको मान्छे तपाईँकै गाउँको मान्छेबाट मैले तपाईँको ठ्याक्कै नाम पत्ता लगाएर अनुष्का रहेछ भनेर मैले पत्ता लगाइसकेको छु। अब तपाईँले सिम झिकेर फाले पनि जे गरे पनि मैले भेटाउँछु तपाईँलाई होइन।
हजुर
गाउँकै मान्छेलाई मैले गाउँकै मान्छेबाट थाहा पाएको हो, तपाईँलाई ठ्याक्कै पत्ता लगाएको हो। अब हजुरले दिनुहुन्छ, इमान्दारीपूर्वक दिनुहुन्छ भने केसहरू केही चल्दैन होइन, नत्र भने हामी अब प्रोसेस अनुसार केसैबाट जान्छौँ।
हजुर हजुर।
हजुर के गर्नुहुन्छ त्यो स्पष्ट पारिदिनुहोस्।
होइन, एकचोटि के भन्छ अरे लागेको रकम ऊ तपाईँले नै उ गरिदिनु हामीलाई
हजुर
होइन।
हजुर, कहाँ भेट्ने त अब हामी भन्नुहोस् न त।
पर्सितिर म तपाईँलाई उ गरौँला, म यता काठमाडौँ निक्लिसकेपछि तपाईँलाई फोन गर्छु एकचोटि।
अहिले हजुर कहाँ हुनुहुन्छ?
म महादेव छु अहिले।
कहाँ कुन ठाउँ भन्नुभयो?
महादेव बेसी, महादेव।
महादेव बेसी भने कुन ता हो?
होइन होइन, धादिङ धादिङ।
धादिङ। धादिङ महादेव बेसी भन्नुभयो। अनि कहिले आउनुहुन्छ भोलि?
म
पर्सिको दिन आएपछि मलाई कल गर्नु होइन, फेरि सिम झिकेर फाल्नु हो भने तपाईँको डिटेल निक्लिसकेको छ, तपाईँ त्यसै समस्या पर्नुहुन्छ।
हजुर
अस्तिको मोबाइलमा त सिममा कसैको नाम नभेटेर तपाईँलाई नसमाएको हो हामीले होइन, स्पष्ट कुरो होइन।
हजुर
अस्तिको सिम चोर्नेकै प्रयोगको लागि किने रहेछ जस्तो लागेर नाम मात्र थाहा भयो विमला कुमारी, अरू ठेगाना थाहा भएन। अहिले चाहिँ पुरै ठेगाना हामीले पत्ता लगाइसकेका छौँ। त्यही भएर अब तपाईँले फेरि सिम झिकेर फाल्ने अनि स्विच अफ गर्ने हो भने तपाईँ आफै समस्यामा पर्नुहुन्छ, त्यो राम्रोसँग बुझ्नु होला होइन।
हजुर।
अब सल्लाहमा मोबाइल फिर्ता दिने हो भने ठिक छ, केही भएन।
होइन यता सुन्नु, होइन यता सुन्नु न होइन।
हजुर हजुर
अस्ति चाहिँ एकचोटि के हो भनेदेखि तपाईँको ऊ लागेको रकमहरू आउँदैन खै के के भन्नुभयो अरे भन्ने कुरो सुनेको थिएँ मैले।
हजुर हजुर
अब त्यो लागेको रकम भने मैले नि अब के भन्छ अरे, मैले नै त गएर त ल्याएको होइन होइन।
हजुर हजुर
अब आउँदा आउँदै अब हामी चिया खानु बस्ने टाइममा सुई लिएर बस्दाखेरि तिन चारजना आएको थिएँ।
हजुर
अनि त्यसपछि यस्तो यस्तो छ मोबाइल, म यसो घर जानु पऱ्यो, के गर्ने त, यस्तो यस्तो पऱ्यो भन्ने कुरो गरेको थिएँ। हामी खाजा खाइरहेको थियौँ, उनीहरू उनीहरू सल्लाह गरिरहेको रहेछ।
हजुर।
अनि त्यसपछि त्यहीँबाट हाम्रो 3 दिन भयो।
अनि त्यो मान्छे भेटाउन सकिँदैन सर हजुरले?
त्यो मान्छेहरूले त्यस्तै काम गर्दै हिँड्छ होला, के थाहा त हामीलाई। अब हामी त अब ड्राइभर मान्छे, हामी त कहाँ कहाँ कहिले कहाँ कहाँ पुगिरहेको हुन्छौँ होइन।
ल ल ठिक छ सर, केही भएन कि एकचोटि भेटेर गफ गरौँ होइन।
हजुर
अनि भेटेर गफ गरिसकेपछि त सबै कुरो निक्लिहाल्छ नि।
हुन्छ, भेटेर गएको केही फरक परेन।
हजुर
अनि मोबाइल पनि कुन अवस्थामा मैले के भन्छ अरे लिएर आएको थिएँ भन्ने कुरो पनि त्यो पसललाई पनि थाहा।
हुन्छ सर, त्यो पसलेको हो, त्यो पसलेलाई नि गफ गराउन हामीलाई होइन, कति के खर्च लागेको रहेछ त्यो सबै डिटेल बुझौँ, अनि त्यसपछि के गर्नुपर्छ गरौँ न, दुईजना मिलेर गरौँ।
हजुर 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 हुन्छ हुन्छ
अब बाँकी के छ र?
हुन्छ हुन्छ। धेरै त होइन, त्यही 3000 2500, त्यो 3000 भन्दा अलिक माथि चाहिँ माथि नै लाग्यो होला जहाँसम्म त, अलिक तल चाहिँ लाग्यो होइन।
हजुर हजुर
मैले तिनीहरूसँग चाहिँ 1500मा ल्याएको हो होइन।
हजुर।
मोबाइल अफ छ भन्ने कुरो के के गरेर लिएर आएको। अनि मैले पनि कोठामा लगेर चार्ज गरिदिइराखेर अनि म फेरि पालो लिनु गएँ तलतिर। अनि पालो लिएर आउने बेलामा फेरि तपाईँको अनि बिहानदेखिको खाना खाने बेलासम्म चार्ज गर्दाखेरि नभइसकेपछि अनि फेरि पसलमा लिएर देखाएको, पानीमा परेको यस्तो यस्तो भन्ने कुरा गरेको र अनि त्यहाँनिर भनेको थिएँ मैले चाहिँ पसलमा।
ल ठिक छ सर, त्यो अब त्यो समस्या मैले अघि नै सुनिसकेँ होइन।
हजुर हजुर
तपाईँ पर्सि आइसकेपछि मलाई एकचोटि कल गर्नु होला होइन।
हजुर हजुर।
कल गरिसकेपछि म बाइक लिएर तपाईँलाई भेट्न आउँछु, अनिखेर भेटिसकेपछि दुईजना सल्लाह गरौँ न।
ए हुन्छ हुन्छ हुन्छ।
हस् सर, हस् हस् सर।
ल।
केटीले चोरे केटाले।
ठिकै छैन, केटीले जोरे केटाले मान्छे फेरि यो मोबाइल चाहिँ अब उसले चाहिँ हामीले उसले लागेको पैसा खर्च गरेको पैसा चाहिँ नतिरिकन नदिने कुरो गरेर, तर वास्तवमा त्यो मोबाइल चाहिँ हाम्रो भर्खर किनेको मोबाइल नयाँ थियो, केही पनि बिग्रिएको थिएन। मैले बनाएँ भनेर उसले पैसा लिन खोज्दैछ, तर हामी पैसा दिन चाहिँ दिँदैनौँ अहिले, हुन्छ हुन्छ भनेर त्यो मान्छे भेटिसकेपछि प्रशासन लगेर हामी त्यसलाई केस गरेर मोबाइल चाहिँ फिर्ता ल्याउने प्रयत्न गर्छौँ।
पहेँलो मोबाइल होइन,
हेरौँ कतिको सफल हुन्छ।
जारी हुन्छ, जारी प्रोसेस जारी जारी छ।
प्रयास जारी छ।
प्रयास जारी छ, यहाँभन्दा अगाडि नै प्रयास गरे हो, भेटेको थिएन, तर अब यो मजाले भेटिन्छ किनकि मान्छे पत्ता लगाइसकेका छौँ। फेसबुक आइडी पनि मैले खोजेकै ठ्याक्कै त्यही हो रहेछ। अब मान्छे उम्केर भाग्ने चान्स छैन।
अर्काको मोबाइल चोर्ने।
अँ, यहाँ त हो भने हो,
मोबाइल भेटिन लाग्दा कस्तो लागिरहेको छ हो?
ए एकदम रमाइलो लागिरहेको छ।
युट्युबमा राख्दैछु मैले यो भिडियो, हुन्छ? ल
खोइ दाइ हेरौँ न त फोटो।
फेरि अहिले नराख्नु, फेरि थाहा पाउने हो कि पछि भेटिसकेपछि नि राख्ला।
अहिले राख्ने नि होइन, भेटिसकेपछि राखौँला। ल त्यसलाई पर्सि भेट्न जानुपर्छ।